यही हो, रिक्स छ भनौँ न, होइन? निस्किन सकिन्छ यताउता, तैपनि अब होइन, अब के होला। देशले रगत मागे।
भएको छ।
त्यही यस्तो कोरोना भाइरस भनेको होइन, म अब के त होइन, होइन? अब नभए केही I'm nothing होइन।
नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्ते,
के गर्दै हुनुहुन्छ आजभोलि तपाईँ?
म यत्तिकै बसिरहेको, अब बिदा, अब लकडाउनको बेलामा होइन, बढी गाह्रो छ बाहिर निस्किनलाई।
हजुर। हजुर।
अब यत्तिकै रुममा बस्ने, बिहान पकाउने, बेलुकी पकाउने, खाने होइन।
हजुर।
अनि त्यसपछि भनेको यसो पब्जी सबजी खेल्ने, अब यसै गरी गरी बिच अब आजसम्म चाहिँ 18 दिन चाहिँ, अब 18-20 दिन चाहिँ बितिसक्यो। अझै पनि अब अनिश्चित नै छ होइन, खुलिने नखुलिने कुराहरू पनि अब यस्तै छ।
हजुर। ए, अनि हजुर चाहिँ घर जाने चाहिँ अब टिकट फिक्स भएको छैन होइन त? हजुर घर जान चाहनुहुन्छ, हजुरको यहाँको डेट पनि एक्सपायर भइसकेको छ होइन, कार्डको डेट पनि।
त्यो छैन, त्यो त भइसक्यो।
अनि हजुर अहिले बाहिर निक्लिन सक्नुहुन्छ त?
अब बाहिर निस्किन रिक्स छ होइन, सक्न सकिन्छ कि, तर रिक्स छ कि, रिक्स लिएर बाहिर निस्किनुपर्ने अवस्था छ अहिले होइन।
हजुर। अँ। हजुर।
त्यो कारणले गर्दाखेरि अब यही हो, रिक्स छ भनौँ न, होइन?
अँ।
निस्किन सकिन्छ यताउता, तैपनि अब होइन, अब के होला कि नहोला होइन। अब त्यो के भन्छ नि, त्यो बोलाएर आउँदैन भन्छ नि दशा होइन, जे नि हुन्छ जस्तो अब ननिस्केको राम्रो, उचित चाहिँ ननिस्केकै छ।
हजुर। अनि हजुरले अहिले जस्तै सपिङ गर्न जानु पर्यो अनि केही खानासाना ल्याउन जानु पर्यो आफ्नो लागि, के त्यो कसरी म्यानेज गर्नुभएको छ?
अब त्यो भनेको अब साथीभाइहरू छन् होइन, अब चाहिँ लिगल साथीहरूले चाहिँ त्यो सहयोग गरिरहेछन् होइन।
हजुर। हजुर।
त्यो सहयोग भनेको त्यो सामान्य हो होइन। अब त्यो भनेको अब त्यो त्यति ठुलो कुरा पनि होइन होइन। गाह्रो बेला हेल्प भनेको त अब चाहिँ अब अहिले चाहिँ यो अवस्थामा त होइन, अब त्यो हेल्प भनेको जताततै होइन, त्यो सबैको हेल्पको चाहिँ सबैले जरुरत छ नि त।
हजुर। हजुर।
कुनैसुकै अवस्थामा जुनसुकै सिचुएसनमा भनेको पनि अब यो अवस्थामा भनेको हेल्प भनेको चाहिँ नि जुनसुकै अवस्थामा पनि जहाँ पनि हेल्प चाहिँ एकदमै जरुरत आवश्यकता छ होइन। अब त्यही हो, अब सपिङ भनेको जति पहिला गर्ने त्यति हो होइन। अब त्योभन्दा बेसी सपिङ भनेको अब मलाई जहाँसम्म लाग्छ होइन, हेरौँ अब भोलिको दिनमा अब चाहिँ के हुन्छ होइन, त्यो अनुसारले चाहिँ भोलिको दिनमा खुल्छ खुल्दैन त्यो अनुसारले चाहिँ अनि बल्ल चाहिँ नि हामीले चाहिँ प्लान गर्न सकिन्छ भनौँ न, त्यो भन्ने हिसाबले छ।
प्लान गर्न सकिन्छ।
तर अहिले बिदामा छौँ होइन, अब त्यही हो,
हजुर। अनि अहिले जुन अहिले कोरोना भाइरस भइराखेको छ विश्वभरि होइन, तपाईँले यसलाई कस्तो रूपमा लिनुभएको छ? कस्तो रूपमा तपाईँले यसलाई बुझ्नुभएको छ? कोरोना भाइरसले साँच्चीकै मान्छेलाई कस्तो ठाउँमा जानु हुने, कस्तो ठाउँमा जानु नहुने, यसो सल्लाह सुझाव दिनुहोस्। हाम्रो दर्शकबिनहरूले तपाईँलाई हेरिराख्नु भएको छ।
त्यही हो। त्यही यस्तो कोरोना भाइरस भनेको होइन, म अब के त होइन होइन। अब नभए केही I'm nothing होइन, तर चाहिँ अब त्यही त हो। अब बुझेको कुराहरू भनेको अब बाहिर अब यसको फर्स्ट अफ अल त अब औषधि पनि छैन होइन, अब भ्याक्सिन पनि बनेको छैन, लगायत यसको चाहिँ नि केही पनि छैन।
होइन। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा भनेको उचित भनेको घरमै बस्ने होइन, चाहिँ नि आफू बस्ने, आफ्नो फ्यामिलीलाई बचाउने, मलाई त्यही जस्तो लाग्छ होइन।
हजुर। हजुर।
अनि त्यसपछि बाहिर बाहिर भनेको यो भनेको अब सर्ने भाइरस अब सर्ने भएको कारणले औषधि नबनेको कारणले गर्दाखेरि अहिले चाहिँ उचित भनेको त्यही हो, घरमा बस्ने होइन। अब यो भनेको सानो समस्या त होइन पक्कै पनि होइन। यसले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब लापरवाही भयो भने त यसले चाहिँ अब विश्व नै अब विनाश गर्ने पनि यसले चाहिँ ठुलो रूप पनि लिन सक्छ। सो अहिलेको उपाय भनेको त्यही नै हो, घरमा बस्ने होइन, आफू बस्ने, आफ्नो फ्यामिलीलाई बचाउने, फ्यामिलीलाई बचाउने, समुदायलाई बचाउने, राष्ट्रलाई बचाउने, पुरै विश्वलाई बचाउने नै उपाय यही हो। एउटा व्यक्तिले गर्नुपर्ने एउटा चाहिँ उस भनेको अहिले चाहिँ घरमा बस्ने, बाहिर ननिस्किने, अहिले सर्भाइभ गर्नु पऱ्यो, त्यही त हो। घरमा बसेर अब अहिले चाहिँ अब मिडियाहरूमा धेरै अब धेरै हुन्छ नि त, अब सबै चाहिँ अब चाहिँ नि अब सबै चाहिँ नि सम्पन्न हुँदैनन् होइन, कसैलाई त अब खानाको कमी हुन्छ, अब त्यो कारणले गर्दा त्यस्तोहरू कुराहरू पनि घटिरहेको छ होइन। अब त्यो कुरा देखेर चाहिँ हामी रियली स्याड होइन, अब त्यो के गर्ने, अब सिचुएसन यस्तो छ होइन, त्यही हो।
ए, अनि हजुर, अनि यो जुन अहिले लकडाउन भइराखेको छ, यो टाइममा तपाईँले टाइम पास कसरी गरिराख्नु भएको छ त रुममा?
तपाईँले यो प्रश्न तपाईँले दुईचोटि सोधिरहनु भयो। टाइम पास यसरी नै के, अब हेर्नु, अब चलाउने होइन, मोबाइल चलाउने, गेम खेल्ने, साथीभाइसँग कुराकानी गर्ने होइन, यसो अलिअलि चाहिँ नि होइन, त्यही हो। अब गीत सित गाउने लगायतको चाहिँ
ल, एउटा गीत गाउँछु भन्नुभयो तपाईँले, एउटा गीत हाम्रो दर्शकबिनको अगाडि राखिदिनुहोस्।
गीत मैले कहिले गाउँछु।
एउटा गीत हजुरले राखिदिनुहोस्, सानो छोटो मिठो लास्टमा।
मिठो हो।
हजुर।
नेपाली गीत गाउँ होला है।
हजुर हजुर।
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिन मेरी आमा कुनै नेपाली छोरी, रुँदिन मेरी आमा कुनै नेपाली छोरी।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद। अनि लास्टमा तपाईँले यो जुन अहिले जुन संसारमा कोरोना भाइरस धेरै भइराखेको छ र लकडाउन छ धेरै संसारमा होइन, तपाईँले हाम्रो नेपालीभाषी अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? यो लकडाउनमा बाहिर निक्लिँदा के हुन्छ, कस्तो हुन्छ, यसको बारेमा तपाईँ के अहिले जुन भइराखेको छ मिडियामा यसलाई के भन्न चाहनुहुन्छ?
म होइन, मैले के भन्ने भन्दाखेरि मैले त्यही भन्ने होइन, मैले भने मैले सबैले हाम्रो गर्नुपर्ने कुरा भनेको होइन, गर्नुपर्ने कुरा मैले भन्ने कुरा भन्दा नि हामी सबैले गर्नुपर्ने कुरा भनेको अहिले भनेको रुममा बस्ने कि रुममा बस्ने, बाहिर अहिले जुन अब कस्तो भन्दाखेरि रुममा बसेर चाहिँ अब रोकिआनेको फाइदा के छ त्यो फाइदालाई हेर्ने होइन। घर बसेर चाहिँ पहिला घर बस्नु सकिँदैन, अहिले घर बसेर चाहिँ आफू फ्यामिलीसँग गर्ने, आफूले चाहिँ सोचेको कुराहरू घरै बसेर पनि होइन, अब जुन चाहिँ टाइम थिएन गर्न पाइरहेको थिएन त्यो कुराहरू घरै बसेर गर्न सकियो होइन, फ्यामिलीसँग टाइम बिताउन सकियो, लगायतका अरू कुराहरू पनि होइन, अन्य कुराहरू पनि हुन्छ नि होइन, त्यही हो।
हजुर हजुर
तर चाहिँ त्यही हो, भिडभाडमा जानु भएन, यसलाई चाहिँ अलिक सिरियसली लिनु पऱ्यो सबैजनाले होइन।
हजुर।
त्यही हो मैले भन्ने त्यही हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
धेरै धेरै धन्यवाद।